सुनगाभा र देउती एचडी हेरिरहनुभएका हजारौं दर्शकहरू, फेसबुक लाइभबाट संसारभरि यो कार्यक्रम प्रत्यक्ष हेरिरहनुभएका फेसबुकका साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले साक्षात भगवती पाथिभरा माताको पूजा र अनुष्ठान गरेर गत फागुन 15 गते ताप्लेजुङबाट सुरु गरेको आज नवौं दिन हो। यो नवौं दिनको साँझ तपाईहरूको सुर्खेत जिल्लाको सदरमुकाम, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर आइपुग्दा तपाईहरूबाट जुन भव्य र उत्साहपूर्ण न्यानो माया र स्वागत हामीले पायौं, त्यसको निमित्त तपाईहरूलाई धन्यवाद व्यक्त गर्ने मसँग शब्दहरू छैन। यति राति अबेर पनि जुन उत्साहका साथ तपाईहरू यो सभामा सहभागी भइरहनु भएको छ, त्यसले हामीलाई भाव विभोर बनाएको छ। नेपाललाई हिन्दू राष्ट्र बनाउने संकल्पमा हामीलाई थप ऊर्जा प्राप्त भएको छ र साथसाथै एउटा ठुलो नैतिक जिम्मेवारीको बोध पनि भएको छ। तपाईहरूले देखाउनु भएको यो सद्भाव र ऐक्यबद्धता व्यक्तिगत रूपमा कमल थापा वा राप्रपालाई भन्दा पनि नेपाललाई हिन्दू राष्ट्र बनाउने हाम्रो संकल्प र अभियानप्रतिको तपाईहरूको समर्थन हो भन्ने मैले ठानेको छु। र आज म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, नेपाललाई पुनः हिन्दू राष्ट्रका रूपमा स्थापना नगरुन्जेल हामी कहिले पनि विश्राम गर्ने छैनौँ, निरन्तर सङ्घर्षमा रहनेछ। यो यात्रा सुरु भएदेखि नै हामी जहाँ जाँदा पनि, चाहे बिहानको समय होस् चाहे रातको समय होस्, हामीले ताप्लेजुङमा यो कार्यक्रम सुरु गर्दा सिमसिम पानी परिराखेको थियो। पाथिभरा माताले हाम्रो यो यात्रालाई अभिषेक गरेको हामीलाई अनुभूति भइराखेको थियो। हामी इलाम पुग्दा असिना सहितको पानी पर्यो अनि फिक्कलमा आइपुग्दा हिमपात पर्यो। हाम्रो यात्रा कहीँ रुकेन। तराई लागेपछि टन्टलापुर घामहरू लाग्न थाले। जस्तो सुकै मौसममा पनि म आफैलाई बडो विचित्र अनुभव भइरहेको छ। जनताको यति धेरै ठुलो उर्लदो लहर आउँछ भन्ने यो कार्यक्रम सुरु गर्दा पनि मलाई विश्वास थिएन। केन्द्रले, पार्टीको केन्द्रले यो कार्यक्रम गर्नको निमित्त जिल्लाहरूलाई एक पैसाको पनि सहयोग गरेको छैन। यो यात्रामा सहभागी हुनेहरूलाई पनि हाम्रो कुनै सहयोग छैन। तर स्वस्फूर्त रूपमा जुन जनलहर देखिएको छ, यो वास्तवमा एक प्रकारको जनआन्दोलन नै हो भन्ने मैले ठानेको छु। हिन्दू राष्ट्र स्थापना गर्ने जनताको निमित्त जनताले आफै गरेको जनआन्दोलन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, रात छिप्पिँदै गएको छ, तर पनि म तपाईहरू समक्ष केही गम्भीर कुराहरू राख्न चाहन्छु। भरे घर गएपछि सुत्नु अगाडि एकपटक मैले भनेका कुराहरूलाई फेरि गौर गर्नुहोला। माओवादीको जनयुद्ध सुरु भएको 23 वर्ष पुरा भइसक्यो। त्यो जनयुद्धमा हामीले कति मूल्य चुकाउनु पर्यो, म अहिले त्यसको व्याख्या गर्दिनँ। माओवादीलाई शान्ति प्रक्रिया ल्याउने क्रममा 65-63 को आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्दा सबैभन्दा पहिला नेपालको हिन्दू राष्ट्रको पहिचानमाथि आक्रमण भयो। हामीले सहेर बस्यौँ। बिना कारण, बिना कुनै अपराध नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाखा लगाइयो। हामी चुप लागेर बस्यौँ, किनभने शान्ति खलबलिएला भन्ने हामीलाई डर थियो। राष्ट्रघाती नागरिकता ऐन कार्यान्वयन गरेर लाखौंको संख्यामा विदेशीहरूलाई नागरिकता बाँडियो, तैपनि हामी चुप लागेर बस्यौँ, शान्ति खलबलिएला भनेर। नेपालीहरूलाई जातीय आधारमा विभाजित गर्ने काम भयो, तैपनि हामी चुप लाग्यौँ, शान्ति खलबलिएला भनेर। जब संविधान सभाको चुनाव भयो, आम नेपाली जनताले हिजो 17,000 मान्छे मार्ने मराउने काम गरेकै माओवादीलाई सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित गर्यो, शान्ति खलबलिएला भने। शान्तिको लागि राज संस्थालाई बलि चढाएको, हिन्दू राष्ट्रको पहिचान समाप्त गरेको, हाम्रो जस्तो गरिब देशको खर्बौंको सम्पत्ति नष्ट गरेको 12 वर्ष पुग्यो। 12 वर्षमा खोलो पनि फर्किन्छ भन्छ। यो 12 वर्षमा हामीले के पायौँ? नेपाली जनताले के पाए? जनताको जीवन स्तरमा सकारात्मक परिवर्तन भएको छैन। हिजोको भन्दा आज गरिबी बढेको छ। गरिब र धनीको बीचको खाडल पहिलेको भन्दा ठुलो भएको छ। बेरोजगारी सामान्य रोजगारीको निमित्त विदेश नगएको होस्। देशमा रोजगारी छैन, अनि सामान्य जागिरको लागि मलेसियाको जंगलमा र अरबको मरुभूमिमा गएर रगत पसिना बगाउने नै अहिलेका हाम्रा युवाहरूको नियति भएको छ, भविष्यको सपना भएको छ। के यसैको लागि यत्रो ठुलो बलिदान हामीले गरेका हौँ? अर्कोतर्फ नेपालकै इतिहासमा पहिलो पटक देशलाई टुक्र्याउनु पर्छ भन्ने एउटा सानै भए पनि समूह सतहमा देखिएको छ। केही समय अघि तराईका केही जिल्लाहरूमा मधेस नेपाल होइन, मधेस स्वतन्त्र देश हो भन्ने प्लेकार्ड र ब्यानर बोकेर खुलेआम रूपमा सभा र प्रदर्शनी भयो। तर त्यही बसेको सरकारी संयन्त्र र प्रशासन यन्त्र मौन दर्शक भएर बस्यो। मलाई आश्चर्य लागेको छ, यहाँ कहिलेकाहीँ सरकारको विरोध गर्दा लाठीचार्ज हुन्छ, अश्रु ग्यास छोडिन्छ, तर देश टुक्र्याउनु पर्छ भन्दा प्रशासनिक संयन्त्र मौन दर्शक भएर बस्छ। हाम्रो सरकार कसको दबावमा परेको छ? केपी ओली यही म सँगै बसेर काम गरेको हुँ। भारतले नाकाबन्दी गर्दा हामीले जुन राष्ट्रवादी अडान ल्यायौँ त्यसको कारणले गर्दा केपी ओलीको कद बढेर गयो। चुनावको बेलामा उहाँले राष्ट्रियता र राष्ट्रवादको नारा लगाउनु भयो, जसले गर्दा जनताले 2/3 बहुमत दिए। त्यस्तो राष्ट्रवादी ठानिएको केपी ओली प्रधानमन्त्री भएको बेलामा, 2/3 बहुमतको सरकार भएको बेलामा देश नै टुक्र्याउँछु भनेर आवाज उठाउँदा किन सामान्य कारवाही पनि हुँदैन? कुन शक्तिको दबाव र प्रभावमा हाम्रो सरकार निरीह र लाचार भइराखेको छ? यसले मलाई अत्यन्तै ठुलो चिन्ता हुन्छ। आज मात्रै सर्वोच्च अदालतले एउटा फैसला गर्यो। अदालतले गरेको फैसलाका बारेमा म टीका टिप्पणी गर्न चाहन्न। सरकारले केही पछि गएपछि यो देश टुक्र्याउनु पर्छ भन्ने समूहको यो नेता सीके राउतलाई पक्राउ गरेको थियो। कारवाही गर्छ गर्दैन त्यो हेर्न बाँकी नै थियो। तर आज सर्वोच्च अदालतले सीके राउतलाई जेल मुक्त गर्ने फैसला गर्यो। यो के भइरहेको छ? वास्तवमा म दिनभर त्यही समाचारले चिन्तित भइराखेको छु। यो सामान्य कुरा होइन। फेरि नेपालको कुन चाहिँ कानुनले, कुन संविधानले देश टुक्र्याउने अधिकार दिएको छ भन्नुहोस्। देश टुक्र्याउँछु भनेर खुलेआम भन्छ, जसको भिडियोहरू, फेसबुकहरू, ट्विटरहरू खुलेआम रूपमा देश टुक्राउने प्रचार गरिराखेका छन्। के प्रमाण चाहियो? के प्रमाण पुगेन? फेरि अदालतले छोडिदियो। अब सरकार फेरि चुप लाएर बस्ने होला। एकातिर यस्तो अवस्था छ, अर्कोतर्फ हिजो माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भनेर राजा फ्यालियो, हिन्दू राष्ट्र समाप्त पारियो। अहिले 12 वर्ष बित्दा नबित्दै माओवादी फेरि एउटा नयाँ शक्तिको रूपमा देखा पर्दैछ। नेत्र विक्रम चन्दले नेतृत्व गरेको भनिएको माओवादी गाउँ गाउँमा आफ्नो संगठन विस्तार गर्दै लडाकुहरू तयार गर्दैछ भन्ने सुनिन्छ। हिजो भनिएको होइन, राजा फ्यालेपछि, सङ्घीयता ल्याएपछि, हिन्दू राष्ट्र समाप्त पारेपछि देशमा शान्ति हुन्छ भनेको होइन, माओवादी समस्या सधैँको लागि समाधान हुन्छ भनेको होइन। तर आज फेरि किन नयाँ शक्तिको रूपमा माओवादी देखा पर्दैछ, जसले केही दिन अगाडि मात्रै 20वटा जिल्लामा दर्जनौं ठाउँमा बम विस्फोट र आगजनी गरायो। यसले पनि हामीलाई चिन्तित तुल्याइराखेको छ। यसै गरी हाम्रो सनातन धर्ममाथि आक्रमण भइराखेको छ। सनातन धर्म हिन्दू, बुद्धिस्ट र किराँत धर्मलाई कमजोर बनाउँदै यसलाई विस्थापित गर्दै विदेशी धर्म र संस्कृति लाद्ने प्रयास भएको छ। तपाईहरुका यहाँ त्यो रोग कति सल्केको छ मलाई थाहा छैन, तर कतिपय जिल्लामा मैले देखेको छु सिँगै गाउँका गाउँ धर्म परिवर्तन गराइएको छ। यो बीचमा लाखौंको धर्म परिवर्तन गराइएको छ। हामी कुनै धर्मका विरोधी होइनौँ, सबै धर्मलाई बराबरीको समानता र स्वतन्त्रता हुनुपर्छ भन्ने पक्षमा छ। जसरी हामीलाई हाम्रो धर्म प्यारो छ, त्यसै गरी अरूलाई पनि उनीहरूको धर्म प्यारो छ भन्ने हामीलाई लाग्छ। तर हाम्रो एउटै मात्र गुनासो विरोध के हो भने तपाईँ आफ्नो धर्म अनुसार पूजा आराधना गर्नुहोस्, धर्म अनुसार व्यवहार गर्नुहोस्, तर हाम्रो धर्मलाई नाच्ने काम नगर्नुहोस्, धर्मलाई परिवर्तन गराउने काम नगर्नुहोस्। यसै गरी धर्म परिवर्तन हुँदै जाने हो भने एक दिन हाम्रो देशमा सामाजिक सद्भाव खलबलिएर ठुलो धार्मिक द्वन्द्व हुन सक्दछ। हिन्दू बुद्धिस्टहरू विचित्र किसिमका सहनशील छन्, तर यही ढङ्गबाट आक्रमण गयो भने, हुँदै गयो भने यो सहनशीलताको बाँध एक दिन टुट्न सक्छ र त्यो बाँध टुट्यो भने यहाँ कसैले रोक्न नसक्ने धार्मिक द्वन्द्व हुन सक्ने म डरकारो खतरा देखिरहेको। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशको यही अवस्थाका बारेमा म तपाईहरूलाई सुनाउन चाहन्छु। अब यसबाट देशलाई कसरी मुक्त तुल्याउने? हामी पुरानो अवस्थामा फर्कन सक्दैनौँ, किनभने पुरानो घर हामीले भत्काइसक्यौँ। यही बाटोबाट हिँड्यौँ भने दुर्घटना अवश्यम्भावी छ। नयाँ माओवादीको राजनैतिक अस्थिरता, हिंसा र आतंक, विखण्डनकारी शक्तिहरूको देश टुक्र्याउने अभियान, नेपालको राष्ट्रिय सनातन धर्म र पहिचानलाई समाप्त पार्ने अर्को षड्यन्त्र अनि जागिरको निमित्त रगत पसिना बगाउन सबै युवाहरू विदेश गएको बेलामा यो घरको सुरक्षा कसले गर्छ? यो चिन्ता तपाईहरू पनि राख्नुहोस्। हामी यहाँ यसपटक भोट माग्न आएका होइनौँ। हाम्रो कुरा र काम मिल्यो भने 4 वर्ष पछाडि भोट दिनुहोला। हामी सरकारको विरोध गर्न आएका पनि होइन, कुनै पार्टीको विरोध गर्न आएका होइन, कुनै धर्म र सम्प्रदायको विरोध गर्न आएका होइनौँ। हामी केवल देश बचाउने र बनाउने काममा जनतालाई जगाउने र काम घर बिउजाउने एउटा महाअभियानमा हिँडेका छौँ। देशले भोग्नु परेका यस्तै जन्दाबन्दा समस्याहरूका बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको फागुन 7 गते सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई 22 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएको छ, जसका बारेमा अघि पूर्व मन्त्री पार्टीका नेता बुद्धिमान तामाङजीले केही बताइसक्नु भएको छ। धर्मनिरपेक्षताको खारेजी र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पुनर्स्थापना हाम्रो पहिलो माग। राज संस्था सहितको लोकतन्त्र कायम गर्नका निमित्त सर्वपक्षीय गोलमेज सम्मेलनको आयोजना, यी हाम्रा प्रमुख मागहरू हुन् भने एउटा महत्त्वपूर्ण माग यसपटक हामीले नेपालकै राजनीतिमा पहिलो पटक उठाएका छौँ। आदरणीय कर्णाली प्रदेशका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको निमित्त पनि यो उपयोगी हुन सक्छ। नेपालमा अहिले शिक्षा रोजगारीको क्षेत्रमा जातीय आधारमा आरक्षणको व्यवस्था गरिएको छ, तर ती जातहरूमा नपरेको कारणले गर्दा गरिब भएर पनि अन्य जातीय समूहले, खास गरी खस आर्य बाहुन क्षेत्रीयहरूले गरिब भएर पनि आफ्नो छोराछोरीहरू राम्रो पढ्न सक्ने भएर पनि आरक्षण पाएका छैनन्। त्यस कारणले हाल रहेको आरक्षणलाई कायम गर्दै त्यो आरक्षणमा नपरेका जातीय समूहहरूलाई उनीहरूको आर्थिक अवस्थालाई मूल्याङ्कन गरेर गरिबीको आधारमा कम्तीमा 10% शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा अनिवार्य रूपले आरक्षण गरिनु पर्दछ भन्ने हामीले माग गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचारलाई अन्त गर्ने क्रममा 47 सालदेखि यताका उच्च पदमा रहेका नेता कर्मचारी सबैको सम्पत्ति छानबिन गरियोस् र अवैध रूपमा कमाएका सम्पत्तिहरू जफत गरियोस् भन्ने माग गरेको छ। विगतमा 46 सालतिर एउटा नारा खुब चल्यो, राजपरिवारका केही सदस्यहरूले स्विजरल्यान्डको ब्याङ्कमा करोडौं रुपियाँ लुकाएर राखेका छन् भनेर भनिन्थ्यो। रानीलाई पम्फा देवी भन्दै बदनाम गरेर पम्फा देवीको नाउँमा करोडौं सम्पत्ति छ विदेशमा लुकाएको, त्यो ल्यायो भने सबै नेपालीलाई 4-4 बिघा जग्गा बाँड्न पुग्छ भनेर प्रचार गरिएको थियो। यतिका वर्षसम्म खोज तलास गरे, राजपरिवारको सदस्यको नाउँमा कुनै रकम फेला पार्न सकेन। तर हालसालै सार्वजनिक भएको तथ्याङ्क अनुसार नेपालका 55 जना व्यक्तिहरूको नाउँमा करिब 50 अरब रुपियाँ स्विजरल्यान्डको ब्याङ्कमा राखिएको कुरा प्रमाणित भएको छ। त्यसैले राप्रपाले सरकारसँग माग गरेको छ, त्यो 55 अरब रुपियाँ जो कालो धन हो, नेपालमा कालो धन भएको त्यहाँ लगेर सेतो बनाइएको छ, त्यसलाई जफत गरेर नेपालमा फिर्ता ल्याउनको निमित्त पनि हामीले माग गरेका छौँ। यसै गरी एनसेल कर छरी प्रकरणमा भएको भ्रष्टाचार, वायुसेवा निगमको वाइट बडी जहाज खरिदमा भएको भ्रष्टाचार, 38 क्विन्टल सुनमा भएको भ्रष्टाचार काण्डहरूको छानबिन गरेर दोषीहरूलाई कारवाही गर्न पनि हामीले माग गरेका छौँ। भारतसँगको हाम्रो 1950 को सन्धिलाई फेरेर नयाँ सन्धि बनाइयोस् र कालापानी, लिपुलेख, सुस्ता लगायतका क्षेत्रमा अतिक्रमित नेपाली भूमि फिर्ता गर्नको निमित्त कूटनैतिक पहल गरियोस् भन्ने पनि हामीले माग गरेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म सबै मागहरूको फेरिस्त यहाँ प्रस्तुत गर्न चाहन्न। हामीले जे प्रस्तुत गरेका छौँ त्यो केवल राप्रपाको मात्र एजेन्डा होइन। हिन्दू राष्ट्र पुनर्स्थापना राप्रपाको मात्र एजेन्डा होइन, यो आम नेपाली जनताको माग, राष्ट्रिय अखण्डताको सुरक्षा राप्रपाको मात्रै माग होइन, त्यो आम नेपाली जनताको चाहना र भावना हो। भ्रष्टाचार नियन्त्रण आज प्रत्येक नेपालीको चासो र चिन्ताको विषय हो। त्यसर्थ राप्रपाले सुरु गरिएको यो अभियानमा, यो राष्ट्रवादी जनसङ्घर्षमा तपाईहरू सबैको सहयोग र ऐक्यबद्धताको निमित्त म आह्वान गर्न चाहन्छु। हामीले प्रधानमन्त्रीज्यूलाई भनेका छौँ, फागुन मसान्तभित्रमा हाम्रा मागहरूलाई सकारात्मक रूपमा सम्बोधन गरिएन भने चैतबाट हामीले जनसङ्घर्ष सुरु गर्दछौँ। त्यसर्थ त्यो जनसङ्घर्षमा तपाईहरू सबैको ऐक्यबद्धता, कमसेकम नेपाललाई हिन्दू राष्ट्र बनाउने कार्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपटक सडकमा उत्रिनका निमित्त हामी आह्वान गर्न चाहन्छौँ। सम्पूर्ण हिन्दू बुद्धिस्ट किराँतीहरूले सडकमा उत्रिएर आफ्नो शक्तिको प्रदर्शन गर्नु पर्यो। त्यो हनुमान शक्ति नेपाली जनताले एकपटक विश्वलाई देखाउनु पर्यो र 1 अरब 8 करोड हिन्दूहरूको एकमात्र हिन्दू राष्ट्रका रूपमा स्थापित गर्नको निमित्त हामीले एकपटक संकल्प गरौँ। त्यो सधैँको लागि हुन्छ, युग युगको लागि हुन्छ। भावी पिँढीले, हाम्रा छोरा नातिहरूले यदि यो काम गरेनौँ भने हामीलाई धिक्कार्नेछौँ। हाम्रा बाउ आमाले, हाम्रा बाजे बराजुले हाम्रो पहिचान, हाम्रो धर्म र हाम्रो संस्कृतिमाथि आक्रमण हुँदाखेरि नजोगाएको कारणले गर्दाखेरि आज हामी विदेशी धर्म र संस्कृतिमा बाँच्नु परेको छ भनेर हाम्रा भावी पिँढीले हामीलाई धिक्कार्नेछन्। त्यस कारणले आफ्ना छोरा नातिहरूलाई सम्झेर यिनको भविष्यलाई सुरक्षित गर्ने क्रममा यो राष्ट्रवादी अभियानमा तपाईहरूको सहयोगको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समय छिप्पिसकेका छ, 8:08 गइसक्यो। अब म तपाईहरूको धेरै लामो समय लिइराख्न चाहन्न। तपाईहरूको उत्साह देखेर मैले अघि नै भनिसकेँ, तपाईहरूलाई धन्यवाद भन्ने पनि मसँग शब्द छैन। त्योभन्दा अलिक अझै बढी भनौँ भन्ने लागिराखेको छ, तर कसरी भन्ने त्यो मैले पाइराखेका छैन। म सुर्खेतवासी, कर्णाली प्रदेशवासी सबैलाई पार्टीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको आयोजना गर्नुभएकोमा पार्टीको सुर्खेत जिल्लाका अध्यक्ष मानबहादुर खड्का, उहाँका सबै सहयोगी साथीहरू, प्रदेश कार्य समितिका अध्यक्ष धनबहादुर बुढा र उहाँका सबै कार्य समितिहरू, यस प्रदेशका विभिन्न जिल्लाका साथीहरू, तपाईहरूले रात दिन नभनिकन गर्नुभएको मेहनत, निस्वार्थ भावनाले गर्नुभएको मेहनत कदापि खेर जाने छैन र नेपाललाई हिन्दू राष्ट्र स्थापना नगरुन्जेलसम्म हामी पनि विश्राम गर्दैनौँ, तपाईहरू पनि विश्राम नगर्नुहोस् भन्ने आग्रहका साथ बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।